अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। आमेन। उत्पत्ति 13:14 र 15 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तक 15 अध्यायको 21 देखि 28 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विजयी हुने विश्वास। लेखिएको छ धर्मशास्त्रमा कनानी स्त्रीको विश्वास। तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागी, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भने, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबिलबाट झरेका टुक्रा टाक्री खान्छन्। तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। आमेन। येशू टायर र साइडानका जिल्लातिर यात्रा गरेर जानुहुँदा एउटी एकदमै निरुत्साहित भएका अथवा हतोत्साहित आमा उहाँ कहाँ आफ्नी दुष्ट आत्माले ग्रस्त पारेकी छोरीको छुटकारा माग्दै आइन्। तिनी एक गैर इजरायली भएको कारण त्यस महिलाले येशूको अधिकारलाई बुझेकी थिइन् र उहाँको पाउमा परेर बिन्ती गर्न लागि, हे प्रभु दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। र येशूले त्यस महिलाको विश्वासलाई जाँच गर्दै तिनका बिन्तीलाई नसुनेको जस्तो उहाँले गर्नुभयो र तिनी अझ पनि दृढतापूर्वक पछि लागिन् र भनिन्, हे प्रभु, मलाई सहायता गर्नुहोस्। मत्ती 15:25 पदमा येशूले अझ महिलाको विश्वासलाई जाँच गर्दै भन्नुभयो, बालकहरूको रोटी लगेर कुकुरहरूलाई फालिदिनु असल हुँदैन अथवा मुनासिब हुँदैन। तर पनि तिनी रिसाउनु वा निरुत्साहित हुनुको साटो त्यस महिलाले एकदमै नडगमगाइकन विश्वासको साथ आफ्नो स्थितिलाई थाहा गर्दै मालिकको टेबलबाट झरेको टुक्रा पनि तिनको निम्ति पर्याप्त हुन्छ भनेर एउटा स्वीकार्दै जवाफ दिएकी छिन्। र येशूले यस महिलाको विश्वासलाई देखेर छक्क पर्नुभयो र तिनको आदर गर्दै सराहना गर्दै निवेदन स्वीकार्नुभयो। यो घटनाले हामीलाई आफ्नो विश्वासको जाँच गर्न चुनौती मिल्दछ। साथै सारा परीक्षा र असफलताहरू हुँदाहुँदै पनि नडगमगाउने एउटा बलियो भरोसा लिएर दृढता साथ येशूलाई पछ्याउने प्रोत्साहन पनि मिल्दछ। हामीले उहाँको अधिकारलाई स्वीकार्दै उहाँको कृपा खोज्दै येशू कहाँ नम्रता साथ आउन सक्छौँ। हामीले पनि परीक्षालाई खप्न सक्ने र अटल भरोसाको साथ दृढ रहने विश्वास उब्जाउने गरौँ। त्यस कनानी स्त्रीले जस्तै येशूको हल्का स्पर्शले पनि हाम्रो र हामीले प्रार्थना गरिदिएकाहरूको जीवनमा चङ्गाई र परिवर्तन ल्याउनेछ भनेर विश्वास गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँमा मेरो विश्वासलाई बढाउनुहोस्, कारण तपाईँले मैले मागेको र सोचेको भन्दा पनि अति प्रशस्त गरिकन गर्न सक्नुहुने हुनुहुन्छ। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र परमेश्वरको बारेमा तपाईँहरू अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हौ, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। तिमी हिँड्ने बाटोहरूलाई ख्रीष्टको प्रेमले सजाउँदै जाऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ।
बाटो बिराई हराएर लक्ष्यविहीन छन्। हेर आज नेपालमा तिमी जस्ता युवाहरू बाटो बिराई हराएर लक्ष्यविहीन छन्। संसारमा साँचो प्रेम नपाएर निराशामा नसाको सहारा लिई जिरहेछन्। सुनाउनु पर्छ साँचो प्रेम येशूको, देखाउनु पर्छ हो नयाँ गोरेटो। पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हो, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। उदाहरण बनी हामी जिउनु छ, साथीहरूलाई ख्रीष्ट चिनाउनु छ। उदाहरण बनी हामी जिउनु छ, साथीहरूलाई ख्रीष्ट चिनाउनु छ। आफैमा भएका खराबीहरूलाई ख्रीष्टको रगतले शुद्ध बनाउनु छ। आफैलाई अर्पण गरी ख्रीष्ट येशूमा विजयी जीवन हो जिउनु छ। पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हो, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। तिमी हिँड्ने बाटोहरूलाई ख्रीष्टको प्रेमले सजाउँदै जाऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ। जहाँ जान्छौ अब तिमी।